नमो भगवते वासुदेवाय। नमस्कार अनि स्वागत छ हाम्रो जिग्यासा च्यानलमा हजुरहरूलाई। म धर्मराज अर्याल आज कुराकानी गर्नेछु पुत्रदा एकादशीको विषयमा। यो पुत्रदा एकादशी कसरी हामीले व्रत गर्यौँ भने नामै पुत्रदा छ, असल सन्तानको प्राप्ति हुन्छ। यदि सन्तान भएका छैनन् भने तिनलाई सन्तान प्राप्ति हुन्छ। जसलाई सन्तान छन् तिनका सन्तानहरू तपाईका लागि वरदान बन्न पुग्नेछन्, तपाईका लागि भाग्यदाता बन्न जानेछन्। त्यस्तो दुर्लभ संयोगले संयुक्त यो एकादशी व्रतका दिनमा हामीले कसरी पूजा गर्ने, दिनभरि कसरी आचरण गर्नाले र हामीले के चढाउने के नचढाउने, कस्तो मन्त्रको जप गर्ने, व्रत बस्न नसक्नेले के गरेर हामीले यस दिनलाई व्यतीत गर्ने। र अझै अर्को तपाईलाई भन्नुपर्ने कुरा, यस दिनको दिनमा हामी व्रत आफू बस्न सकेनौँ, कारणवश स्वास्थ्यको कारणले विविध कारणले व्रत बस्न नसके पनि कोही हाम्रो लागि व्रत बसिदिन्छ र उसले त्यस दिन कमाएको पुण्य यदि तपाईलाई दान गरिदिन्छन् भने पनि तपाईलाई यस एकादशीको फल प्राप्ति हुने। त्यस्तो दुर्लभ योगले समन्वित एकादशीको विषयमा आज हजुरहरूलाई जानकारी गराउनेछु। भिडियोलाई अन्तिम समयसम्म हेरेर तपाईले सम्पूर्ण एकादशीको विषयमा, यो विशेष गरेर पुत्रदा एकादशीको विषयमा जानकारी प्राप्ति गर्नुहुनेछ। र आज कुरा गरौँ सबैभन्दा पहिला यो कहिले परेको छ त भने 2078 साल भाद्र 2 गतेका दिनमा यो एकादशी परेको छ। विषय भदौ महिनामा परेको छ र त्यसैमाथि बुधबारको दिनमा परेको छ। अङ्ग्रेजी समयअनुसार 2021 अगस्त 18 का दिनमा यो परेको छ। बुधबार हेर्नुहोस् र भदौ महिनामा, भदौ महिना मैले बार बार किन भन्न खोजिराखेको छु भने यो अहिले भदौ महिनामा परेको छ। अघि पछिका महिनाहरूमा श्रावण शुक्ल पक्षको विशेष गरेर साउन महिनामै पर्ने गर्दथ्यो, तर अहिले मलमासले धकेलेर कहाँ गएको छ त भन्दा भदौ महिनामा गएको छ। भदौ महिनामा सूर्य कहाँ बस्नुहुन्छ त सिंह राशिमा बस्नुहुन्छ र भगवानको कुण्डली पनि कस्तो छ त भन्दा मेष लग्नको पञ्चम स्थानमा सिंह राशि हुन्छ। अर्थात् पञ्चम स्थान भनेको सन्तान हेर्ने भाव पनि हो। अहिले यो समय भनेको सूर्य स्वगृही भएर बसेको र कालपुरुष भगवानको चक्रमा पनि के भयो त सूर्य त्यस स्थानको मालिक हुने भएको कारणले गर्दा यो योगले समन्वित छ। त्यही भएर हजुरले यदि सन्तान प्राप्तिका लागि, सन्तान सुखका लागि, भएका सन्तानलाई सुख शान्ति समृद्धि होस्, उनीहरूको प्रगति होस् भन्ने चाहनुहुन्छ भने यस दिनको दिनमा विशेष पूजा आराधना हजुरले गर्नुपर्दछ। आउनुहोस्, विलम्ब नगरिकन विषयवस्तुमा प्रवेश गरौँ। हजुरले दशमीका दिनबाट नै आफ्नो तयारी थाल्नुपर्दछ, किनकि द्वादशीबद्ध एकादशी भएको कारणले गर्दा हजुरले 2 गते एकादशीका दिनमा तुलसी पत्रा मन्जरी टिप्न मिल्दैन, त्यसैले बेलुकै टिपेर हजुरले बाहिर शीतमा राखिदिनु होला, जसरी बासी हुँदैन। र हजुरले यदि नुहाइधुवाइ गर्नु छ, सरफ साबुन प्रयोग गरेर आफ्नो सफाइ गर्नुपर्ने छ भने कृपया 1 गते नै हजुरले गर्नुहोला दशमीकै दिनमा, र त्यस दिनबाटै ब्रह्मचर्यको पालन गर्नुहोला। असन चिजहरू खान हजुरले 1 गते बेलुकाबाटै अर्थात् दशमीका दिनबाट नै छोड्नु पर्दछ। यो तपाईँले 1 गते पालन गर्नुपर्ने, दशमीको दिनमा पालन गर्नुपर्ने नियम भयो। र बेलुका सुत्ने बेलामा भगवानको नाम लिएर प्रभुको स्मरण गरेर सुत्नुहोला। र बिहान चाँडै सूर्य उदाउनुभन्दा अगाडि नै उठेर हजुर नुहाइधुवाइ गरेर नुहाउने बेलामा गङ्गाजल मिसाउनु मिल्छ भने मिसाउनु होला, जौतिलहरू थोरै राखेर एकादशीको नाम पुकार गर्दै सर्लक्क नुहाउनुहोस्। नुहाइसकेपछि पहिला सेता फुलहरू, राम्रा राम्रा फुलहरू हजुरले टिपेर तयारी गर्नुहोस्। सूर्य भगवानलाई पनि अर्घ प्रदान गरेर गुरु मन्त्रको जप गर्नुहोस् र पूजा स्थलमा गएर शालिग्राम हुनुहुन्छ कि बालगोपाल, लड्डु गोपाल भन्छौँ हामीले, उहाँको मूर्ति छ कि सबै ठिक्क पारिसकेपछि दियो बाल्नुहोस्। दियो बालेर हे दीपनारायण भगवान हाम्रा समस्त पापहरूलाई हरण गरिदिनुहोस् है प्रभु भनेर एउटा फुल चढाएर हे दीपनारायण भगवान एउटा मन्त्र जान्नुभएको छ भने ओम श्री दीपनारायणाय नमः भनेर चाहिँ एउटा फुल हजुरले चढाइदिनु होला। त्यसपछि हे भगवान विघ्नहर्ता गणेशजी भनेर गणेशजीलाई पनि दुबो फल हैन अभिर र जौतिलका अक्षता, किनकि एकादशीको दिन छ त्यही भएर हामीले चामलको अक्षता प्रयोग गर्नु हुँदैन। हे भगवान गणेश भनेर हजुरले गणेशजीलाई एउटा मन्त्र पढेर वा गम गणपतये नमः भनेर चढाइदिनु होला। अब हजुरले के भने कलशमा पनि चटक्क चन्दनहरू लगाइदिनुहोस्, जौतिलहरू राखिदिनुहोस्, कुशका टुक्राहरू, दुबोहरू, फुलहरू राखेर हे कलशमा रहनुभएका सारा मेरा देवी देवता कुल पितृहरू सबैलाई मेरो चाहिँ नमस्कार छ, किनकि कलशमा सबै देवताको वास हुन्छ भनेर भन्ने गरिएको छ। त्यही भएर हामीले घरमा जल राख्ने गरिन्छ र द्वारमा पनि हजुरले राख्नुहोला। त्यसपछि भगवान शालिग्रामलाई के गर्नुहोस् भने प्रभु हे परमात्मा हे भगवान नारायण, हजुरलाई मेरो वन्दना छ। आज यस्तो पावन एकादशीको दिनमा हरिवासर भनेर जसलाई भनिएको छ, यस दिनको दिनमा हजुरको म सेवा गर्छु प्रभु। मेरा सन्तान जहाँ जहाँ छन् सन्तानको भन्नुहोस्, आफ्नो नाम गोत्र भनेर प्रभु तिनलाई राम्रो होस्। र सन्तान नभएकाले प्रभु हजुरको आशीर्वादले यो एकादशीलाई हामीले परिपूर्ण साथ हजुरको आशीर्वादले गर्छौँ र हामीलाई असल सन्तानको प्राप्ति होस् भन्नुहोस्। र यदि हजुरहरूमध्ये कोही गर्भवती हुनुहुन्छ भने उहाँहरूले पनि यस दिनको दिनमा पूजन व्रत गर्नुहुन्छ। गर्भवतीहरूले 6 महिना कटेपछि गर्न हुँदैन, त्यसभन्दा अगाडि पूजा व्रत आदि इत्यादि गर्न हुन्छ। र यस दिनको दिनमा दम्पतिका साथमा पूजा गरेर प्रभु हाम्रो गर्भमा भएको सन्तान असल होस् भन्नुहोस्, हैन। मैले अघि पनि भने जसले चाहिँ सन्तान पाउने योजनामा हुनुहुन्छ प्रभु हामीलाई असल सन्तानको प्राप्ति होस् भनेर कामना गर्नुहोस्। र अब के गर्नुहोस् त, भगवानको ध्यान गरेर फुल चढाइदिनुहोस्। भगवानलाई पञ्चामृत छ भने वा जल दुध जे छ हजुरले सर्लक्क नुहाइदिनुहोस्। नुहाइदिइसकेपछि फेरि शुद्ध जलले नुहाइदिनुहोस् र पुसेर के गर्नुहोस् त, राम्रो वस्त्रहरू लगाइदिनुहोस्। भगवानलाई सुन्दर राता पहेँला पुष्पहरू भगवानको वरिपरि राख्नुहोस् र नबिर्सिकन तुलसीका मञ्जरीहरू भगवानका चरणमा चढाइदिनुहोस्। र भगवानलाई यसरी सर्लक्क राम्रोसँग श्रृङ्गार गरेर चन्दन आदि पनि भगवानलाई लगाइदिनुहोस्। र अब धूप बाल्नुहोस्। त्यसपछि भगवानलाई यति घिउको ज्योति देखाइदिनुहोस्। त्यसपछि हजुरले बनाउनु भएको मालपुवा बनाउनु भएको छ कि प्रसाद बनाउनु भएको छ, स्याउ सुन्तला जे छ हैन, भगवानलाई तुलसी राखेर भोग लगाइदिनुहोस्। त्यसपछि आफूले जान्नुभएको आरती यसरी भगवानलाई चाहिँ आरती ज्योति देखाइदिनुहोस्। र यस दिनको दिनमा हजुरले भगवानलाई विशेष रूपमा छुट्टै कपुर आरती पनि प्लस गर्नुपर्छ। ज्योतिको आरती त गर्नुभयो भने एउटा चामल थोरै एउटा प्लेटमा केहीमा राख्नुहोस्, त्यसमाथि एउटा कपुर राखेर कपुर भगवानलाई आरती वरिपरि घुमेर पनि देखाइदिनुहोस्, सबै देवीदेवतालाई देखाइदिनुहोस्। र त्यो चामल तलको जुन कपुर जलिसकेपछिको चामल चाहिँ बाहिर चराचुरुङ्गी आदिलाई खानका लागि छतमा वरिपरि हजुरले फ्याँकिदिन सक्नुहुन्छ। यसले तपाईँलाई अझै पुण्यमा वृद्धि हुनेछ। यति गरेर हजुरले पूजा आराधना गरिसकेपछि एउटा मन्त्र हजुरले भन्नुपर्ने हुन्छ, जसले सन्तान प्राप्तिका लागि र सन्तानलाई सुख होस् भन्ने इच्छाले गर्नुभएको छ। उहाँहरूले भन्ने मन्त्र सुन्नुहोस्। ओम देवकी सुत गोविन्द वासुदेव जगत्पते देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः, त्वामहं शरणं गतः। यो मन्त्रलाई हजुरले कम्तीमा 108 पटक हजुरले यसरी माला लिएर पनि जप गर्नुहोला। बिहान र बेलुका 108 108 विशेष रूपमा सन्तान प्राप्तिका लागि, भगवत कृपा प्राप्तिका लागि, गर्भमा रहेको सन्तान असल होस् भन्नका लागि हजुरले चाहिँ यस मन्त्रलाई अवश्यमेव जप गर्नुहोला। र यो मन्त्रलाई आउँदो गराउन सक्नु भएन भने ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई अवश्यमेव हजुरले जप गर्न पर्छ नै र जप गर्नु पनि होला। यसरी गरिसकेपछि हजुरले यस दिनको दिनमा झुट कहिले पनि बोल्नु हुँदैन, नबोल्नु होला, असन्चित खानुहुन्न र हजुरले फलाहार गरेर, फलाहारमा तपाईँले फापरको रोटी पनि खान सक्नुहुन्छ, तेल नखानु होला, घिउको प्रयोग गर्नु होला जेमा पनि। र तपाईँले दुध आहार गरेर अब सके त जलै नखाइ पनि गर्ने पनि हो हैन, अब नसकेपछि फल खाएर भए नि हामीले व्रत गर्नुपर्दछ। र यस दिनको दिनमा हामी शरीरमा तेल लगाउनु हुँदैन, नारीहरूले अधिक श्रृङ्गार गर्नु हुँदैन, दिउँसोमा सुत्न हुँदैन, ब्रह्मचर्यको पालन गर्नुपर्दछ। सकभर हजुरको मनोकामना सिद्ध होस् भन्नका लागि हजुरले खाटमा पनि नसुत्नु भनेको छ, त्यो कर्म हजुरले गर्नुहोला। र दिनभरि भगवानका कथाहरू सुन्ने, एकादशीको महात्म्य संस्कृत पाठ पनि मैले दिने नै छु, त्यो संस्कृत पाठलाई पनि एकपल्ट सुन्नुहोला। र भगवानका कथा प्रवचनहरू सुनेर थोरै धेरै भजनमा संलग्न हुने, नत्र भने आफ्नो जहाँ अफिस गए पनि जहाँ गए पनि बेला बेलामा भगवानको नाम मनमा नै उच्चारण गरिराख्ने र आफ्नो कर्ममा हातमा काम मुखमा राम चाहिँ यस दिनभरि हजुरले गर्नुभयो भने अवश्यमै हजुरलाई भगवत कृपा प्राप्ति हुनेछ। र यस दिनको दिनमा मैले अघि हजुरलाई भन्न बिर्सेँ, तुलसीको बिरुवामा पनि पूजन गरेर तुलसीलाई पनि फुल र जल हजुरले अर्पण गर्नुहोला। र यसरी दिन बिताइसकेपछि बेलुका पनि हजुरले भगवानलाई धूप दीप र प्रसाद चढाएर आरती गर्नुहोला। र हजुरले बेलुका पनि के गर्नुहोस् त भने तुलसीको मठमा एउटा दियो बालिदिनुहोस् र तुलसी मातालाई पनि एउटा पुष्प चढाएर एकपटक भए पनि प्रदक्षिणा गर्नुहोस्। र सकिन्छ भने, क्षमताले भेट्छ भने जागरण गर्नु भनेको छ। जागरण भनेको रातभरि भजन गाउने, जप गर्ने, यस्तो गर्ने पनि शास्त्रमा आदेश छ। सम्भव हुन्छ, शरीरले सक्छ, सबै वातावरण मिल्छ भने तपाईँको मनोकामना पुरा होस् भन्नका लागि र भगवत कृपा होस्, हाम्रो जीवन यो लोकमा भुक्ति परलोकमा मुक्ति मिलोस् भन्ने चाहनुहुन्छ भने रातभरि भजन गरेर अखण्ड कीर्तन गरेर पनि यस एकादशीलाई सफल बनाउन सक्नुहुन्छ। यदि सक्नु भएन भने हजुरले के गर्नुहोला त भने भगवानको नाम लिएर बेलुका प्रभुको नाम लिँदै फलाहार गरेर हजुर शयन गर्नुहोला र द्वादशीका बिहान अर्थात् 3 गते बिहान हजुरले सिधा बनाएर सज्जन ब्राह्मणहरूलाई मन्दिरमा लगेर सङ्कल्प गरेर सिधा अन्न दान गरेर आएर जे जस्तो खाना बनाउनु भएको छ भगवानलाई प्रसादको रूपमा अर्पण गरेर, प्रभु मैले यो व्रत गरेँ, हजुरको आशीर्वादले मलाई जीवनमा मेरा सन्तान फल्ना फल्ना ठाउँमा छन्, तिनीहरूलाई पनि राम्रो होस्, उनीहरूको प्रगति उन्नति हुन्, सन्तानबाट मलाई पनि सुख होस् र सन्तानलाई पनि सुख होस् र हजुरको आशीर्वादले मलाई यो लोकमा आनन्द सुख हजुरको भक्तिको प्राप्ति होस् भने परलोकमा मलाई हजुरको धामको प्राप्ति होस् भगवान, यो हजुरको सेवा गर्ने शक्ति भक्ति मलाई सदैव प्राप्ति होस् भनेर भगवानसँग प्रार्थना गरेर भोजन गरेर यसरी यो व्रत परिपूर्ण हुन्छ। अब रजस्वला तपाईँले एकादशीले निरन्तर गर्दै आइराख्नु भएको छ, रजस्वला भएर रोकिनु भएको छ भने व्रत बस्नु पर्दछ, तर पूजा अरूबाट गराए पनि हुन्छ। र जसले व्रत बस्न सक्नुहुन्न विभिन्न कारणले गर्दाखेरि पूजा गर्नुहोस्, पूजा गर्नुहुन्छ व्रत बस्न नसके पनि जसरी अगाडि मैले पूजा विधि बताएँ त्यसरी नै हजुरले भगवानको पूजा गरे पनि तपाईँलाई यथेष्ट फलको प्राप्ति हुन्छ। किनकि भगवान तपाईँको हृदयमा हुनुहुन्छ, तपाईँको समस्या तपाईँको मजबुरी भगवानले बुझ्नुहुन्छ। यस कारणले गर्दाखेरि भगवान भावको भोको हुनुहुन्छ, भक्तिको भोको हुनुहुन्छ। तपाईँले पूजा मात्रै गरे पनि तपाईँलाई भगवानले अवश्यमेव फल प्रदान गर्नुहुन्छ। अब तपाईँले यत्रो भिडियो हेरिसक्नुभयो, तपाईँलाई म थोरै महात्म्य पनि अत्यन्त छोटकरीमा हजुरलाई म यो महात्म्य बताउँछु, ध्यान दिएर सुन्नुहोला। परापूर्व कालमा भगवान् श्रीकृष्णले युधिष्ठिर महाराजलाई यो कथा भन्नुभयो। यो कथा के छ त भन्दा महिष्मती नाम गरेको नगरमा महिजित नाम गरेका राजा हुनुहुन्थ्यो। धेरै धर्मात्मा हुनुहुन्थ्यो, तर पनि उहाँलाई सन्तान थिएनन्। अत्यन्त प्रजापालक, सबैलाई दया गर्ने राजा भए तापनि उहाँलाई सन्तान हुन सकेनन्। त्यसपछि उहाँले आफ्नो दुखेसो पोख्नका लागि प्रजा र ब्राह्मणहरूलाई बोलाउनु भयो। मैले यस्तो के कर्म गरेको जसको कारणले गर्दा आज मलाई सन्तान भएनन् भनिसकेपछि राजाका समक्षमा ब्राह्मणहरू बहुत चिन्तित भए र ब्राह्मणहरू कहाँ जानुभयो त? जङ्गलमा जानुभयो। जङ्गलमा जाँदा एकजना महान महान ब्रह्माका समान आयु हुनुभएका, ब्रह्माजीको एक दिन हुँदाखेरि उहाँको शरीरबाट एउटा रौँ निस्किन्छ, होइन? उहाँको मृत्यु हुँदैन, एउटा रौँ बल्ल खस्छ। हेर्नुहोस् त, यस्ता महानतम ऋषि जस यत्रो आयु हुनुभएका ब्रह्मज्ञानी लोमस नाम गरेका ऋषि, यस्ता महानतम ऋषिका शरणमा ब्राह्मणहरू गइसकेपछि के कारणले गर्दा हाम्रा राजालाई यस्तो भयो होला परमात्मा, हे भगवान, हे महानतम ऋषि बताइदिनुहोस् भन्दा लोमस ऋषिले ध्यान दृष्टिद्वारा हेर्दाखेरि उनले पूर्वजन्ममा के गरेका रहेछन् भने एउटा वैश्य व्यापारी रहेछन्। उनी अत्यन्त जङ्गलमा हिँडिराख्दा तिर्खाएका रहेछन्। तिर्खाएपछि उनले तलाउ, अत्यन्त सुन्दर जल भएको तलाउ देखेर पानी खान गएका। त्यही बेलामा गाई पनि उताबाट बाछासित पानी खान आइछन्। अब गाईले जुठो हालेपछि पानी खान मिल्दैन भनेर उनले आफ्नो स्वार्थ सिद्धका लागि गाईलाई पानी खान नदिकन तिर्खाएकी व्याकुल भएकी गाईलाई लखटे, हेर्नुहोस्, लखटेर पानी खान दिएनन्, एक्लै मात्रै पानी पिएको कारणले गर्दा त्यही पापको कारणले गर्दा राजालाई सन्तान भएका छैनन्, यो हो कारण भनेर लोमस ऋषिले बताएपछि कसरी उद्धार होला त परमात्मा, यिनको पापबाट कसरी मुक्ति होला त भन्दाखेरि तपाईँहरूले राजाका नाममा यो पुत्रदा एकादशीको व्रत गर्नुहोस्, राजालाई पनि स्वयं गर्न लगाउनुहोस् र तपाईँहरूले त्यस दिनमा जुन पुत्रदा एकादशीको व्रत गरेर तपाईँहरूलाई पुण्य प्राप्ति हुन्छ त्यो राजालाई दान गरिदिनु भयो भने राजालाई अवश्यमेव पुत्रको प्राप्ति हुनेछ भनेर उपदेश गर्नुभयो। लोमस ऋषिले भनेअनुसार ब्राह्मणहरूले के गरे त भने त्यस पुत्रदा एकादशीको व्रत गरे र त्यस दिनमा कमाएको पुण्य राजालाई दान गरिदिनु भयो र राजाकी श्रीमती गर्भवती भएर अत्यन्त धर्मात्मा पुत्रको उत्पत्ति भयो। यसरी यस दिनको एकादशीको महात्म्य शास्त्रमा बताइएको छ। श्रावण शुक्ल पक्षको एकादशी पुत्रदा एकादशीको महात्म्य। यहाँ एउटा हजुरले जान्नुपर्ने कुरा के छ भने यस दिनको दिनमा आफूले व्रत गर्न नसके पनि, विविध कारणले गर्न नसके तापनि कसैले हाम्रो नाममा व्रत गरेर त्यस दिनमा कमाएको पुण्य यदि तपाईलाई दान गरिदिन्छन् भने पनि हामीलाई पुण्यको प्राप्ति हुन्छ र हाम्रा मनोकामनाहरू पुरा हुन्छन्। सकभर आफ्नो कर्म आफै गर्नुपर्दछ, आफ्नो व्रत सकभर हजुरले आफै गर्नुहोला। कारणवश, बाध्यतावश शरीरले नसकेर, अशक्त भएर, टाढा विदेशमा भएर, कतै भएर गर्न सक्नुभएको छैन प्रभु भनेर उहीँबाट ओम नमो भगवते वासुदेवाय भनेर भगवानका अगाडि एउटा तुलसी चढाइदिए पनि प्रभुले अवश्य सुन्नुहुन्छ र हजुरमाथि अवश्यमेव कृपा गर्नुहुन्छ। र यसरी हामीले पुत्रदा एकादशीलाई विधिवत रूपमा गर्न सकिन्छ। अन्य तपाईहरूलाई केही जिज्ञासा छन् भने हजुरले कमेन्टमा सोध्न सक्नुहुन्छ र संस्कृतमा पाठ पनि मैले दिने नै छु, त्यसलाई श्रवण गर्नुहोला भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामीहरूसँग नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। आजको लागि यति। ओम नमो भगवते वासुदेवाय।